आदरणीय हाम्रा आस्था र विश्वासका केन्द्र हाम्रा राष्ट्रिय नेता हर्क साम्पाङज्यू र हाम्रा सम संस्कृति पार्टीका प्रवक्ता सत्य घलेज्यू, हाम्रा सहसचिव समीर तामाङज्यू र हाम्रा अहिले जुन प्रतिनिधि सभामा छानिनुभएका प्रतिनिधि सभा सदस्य हाम्रा अम्बिका सङ्ग्रौलाज्यू, त्यसरी नै पहिलाका हाम्रा म असोक अविरल राईको तर्फबाट जय माटो भन्न चाहन्छु। जय आज यो मुलुकले खोजेको, मुलुकले रोजेको, हामीले यो मुलुकमा एउटा राष्ट्रिय अध्यक्ष हर्क साम्पाङलाई हामीले पाएकोमा गौरव म गर्दछु। साथै म हाम्रो सम संस्कृति पार्टीले विजय हासिल गर्नुभएकोमा हाम्रा राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यू र महासचिव आर्यन राई, अर्को हाम्रा ध्रुव राईज्यू र हाम्रा चार समानुपातिक सदस्यज्यूहरूलाई म सर्वप्रथम बधाई टक्राउन चाहन्छु। जय। आज हामीले यो मुलुकबाट एउटा जनमत सङ्ग्रह जितेको छौँ, किनभने हर्कवादको एउटा आँधी बेरीलाई पन्छ्याउँदै 2 महिनाको बिचमा चाहिँ हामीले 7वटा सिट समानुपातिक सहित हामी हात पार्न सफल भएको छौँ। मलाई विश्वास लाग्छ आज हामीले यो 7 सिटले गर्दाखेरि अर्को पटक हामीले 2/3 बहुमतको नजिकमा पुग्छौँ भन्ने मलाई विश्वास लाग्छ। हामीलाई दुःख लाग्छ, किनभनेदेखि भर्खर हामीले समानुपातिकको उम्मेदवार टुङ्ग्याएको छौँ। हाम्रा राष्ट्रिय अध्यक्षज्यूलाई चारैतिरबाट चाहिँ तपाईँको फोनहरू आयो, भेटहरू भयो, गुनासोहरू आयो, प्रस्तावहरू आउँदै गर्दाखेरि म असोक अविरल राईलाई पनि धेरै ठाउँबाट समानुपातिकमा हामी पनि पर्न पाऊँ, हामीले पनि त्याग तपस्या गरेको छौँ भनेर फोन नआएको होइन। तर यति हामीले बुझ्नुपर्छ, यहाँ धेरै त्यागी मभन्दा पनि ठुलो नेताहरू छुट्नु भएको छ, जस्तै समला राईज्यूहरू, प्रसाद राईज्यूहरू लगायत धेरै मान्छे छुट्नु भएको छ, जीवन विष्टज्यूहरू। तर एउटा कुरा यो छ कि आमा बाउसित एक मुठी मात्रै तपाईँको चाहिँ चामल छ, तर हजारजनाले त्यो माग्छ भने त्यो कसरी पुर्याउने? आज यो हाम्रो राष्ट्रिय शक्तिको रूपमा पाँचौँ रूपमा चाहिँ यो मुलुकमा स्थापित भइराख्दा हाम्रो सिट यतिमा म गर्व गर्छु, तर हामीले कसरी यो बाँड्ने त? मधेसको जनजाति पनि हामीले यहाँ ल्याउनु परेको छ, 33% महिला पनि ल्याउनु परेको छ। अनि त्यसै पनि हामीलाई विभिन्न किसिमको ट्र्याक आइरहेको छ यो राईको पार्टी भनेर। यहाँ खस आर्यलाई पनि समेट्नु परेको छ, अनि यहाँ दलितलाई पनि समेट्नु परेको छ, भूगोललाई पनि समेट्नु परेको छ। त्यसले गर्दाखेरि जे होस्, हाम्रो राष्ट्रिय अध्यक्षले ज्यूले जुन एउटा हिम्मत र साहसका साथ यो स्थानमा हामीलाई ल्याइ पुर्याउनु भयो र समावेशी रूपमा चाहिँ सबै भूगोल र सबै जातलाई समेट्न सक्नु भएकोमा हामी सबैभन्दा यसलाई गौरव ठान्नु पर्दछ।
आज हामीलाई देशी विदेशी शक्तिहरूले होच्याउनको लागि, तपाईँको हाम्रो पार्टीलाई सिद्ध्याउनको लागि उनीहरू तम्ताएर छन्। उनीहरूले इन्फर्मेसन टेक्नोलोजी, तपाईँको चाहिँ एउटा विज्ञान र प्रविधिलाई प्रयोग गरेर तपाईँको हल्लाको भरमा, मिडियाको भरमा, पैसाको भरमा हामीलाई यो धरानमा पनि सिद्ध्याउन खोजेकै हो। तर हामीले यो जनमत सङ्ग्रह पार गरेर अत्याधिक बहुमतले हामीले चाहिँ हाम्रा राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यूलाई हामीले विजय गराएकोमा हामीले गौरव मान्नै पर्छ। यति मात्र होइन, अर्कोचोटि हामीले अर्को जनमत सङ्ग्रह पार गर्नुपर्ने अवस्था छ। किनभनेदेखि हर्क साम्पाङलाई यो मुलुकले तपाईँको उहाँ प्रधानमन्त्री भन्दा ठुलो मान्छे हो। किनभने हर्क साम्पाङको क्रेज विश्वमा छ, हाम्रो राष्ट्रिय अध्यक्षज्यूको क्रेज विश्वमा छ। किनभने हाम्रा राष्ट्रिय अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री हुनु, मन्त्री हुनु ठुलो कुरो होइन, तर यो विश्वले उहाँ मरेपछि पनि हर्क साम्पाङलाई सम्झिरहनेछ। किनभने उहाँको सादा जीवन, उच्च विचार, उहाँको लुवाई खाई, उहाँको आफ्नो सुखशयन मोज त्यागेर आज तपाईँको चाहिँ काल्ला काल्ला हिँड्दै गर्दाखेरि हामीले पनि उहाँको हर्कवादलाई पछ्याइरहेको अवस्था हो। किनभने कुनै पनि मुलुकमा आज राष्ट्र अध्यक्षहरूले, प्रधानमन्त्रीहरूले आलिसान महलमा हेलिकप्टर चार्टर गरेर आफ्ना परिवार, आफ्ना नातागोतालाई चाहिँ अगाडि ल्याइरहेको छ। तर उहाँ एउटा हाम्रो विश्वकै मुलुककै सादगी नेता म भन्न चाहन्छु। म असोक अविरल राई धेरै बोल्न चाहन्न, किनभने अरूले पनि यहाँ ठाउँ पाउनुपर्छ बोल्ने, किनभने हामी सबै बराबर हो। त्यसैले गर्दा एउटा कुरा चाहिँ म के भन्छु भने हाम्रा सानातिना कुरा मतान्तर हाम्रो बैठकमा होला, तर त्यो कुरालाई बिर्सेर चटक्क हामी एक सूत्रमा बाँधेर हामी पार्टीको लागि त्याग गर्न तयार रहनुपर्छ। त्यसैले गर्दा म अब धेरै कुरा गर्न चाहन्न, किनभने मभन्दा धेरै जान्ने हाम्रा राष्ट्रिय अध्यक्षज्यू नै हुनुहुन्छ। त्यसले गर्दा म सबैभन्दा सानो कुरालाई नअल्झिएर सम संस्कृति पार्टी एक ढिक्का भएर अगाडि बढौँ भन्दै म जय सम संस्कृति पार्टी भन्छु। तपाईँहरू जिन्दाबाद भन्नुहोस्, त्यतिमा म बिदा माग्छु। जय सम संस्कृति पार्टी। धन्यवाद।